हजुरहरूको अनुरोध गर्छु दुई हात जोडेर, म हजुरहरूको दिदी बहिनी, चेली बहिनी हो, छोरीबेटी हो, दिदी बहिनी हो। हजुरहरूले दिदी भनेर सम्मान पनि गर्नुहुन्छ र म खुसी लाग्छ मिडिया दाजुभाइहरूको म एउटा दिदी भनेर सम्मान पाउँदाखेरि एकदमै खुसी पनि लाग्छ, किनभने हजुरहरूले आफ्नै छोरी चेली, आफ्नै दिदी बहिनीहरू जस्तो सम्झेर मेरो न्युजहरू तपाईँहरूले बाहिर ल्याउनुहुन्छ, मेरो पीडाहरू हजुरहरूले बाहिर ल्याउनुहुन्छ, खुसी एकदमै खुसी लाग्छ। र हजुरलाई म अन्तिम अवस्था भन्छु, यदि मलाई केही भइहालेछ भने भाइहरू हजुरहरूले चाहिँ मेरो आवाज मर्न नदिनु होला। बन्धनमा पारेर बन्धक बनाएर मेरो पुनः करनी गर्यो, पुनः बलात्कार गर्यो, जो कि मेरो मोबाइल स्विच अफ पारेर राखेको थियो, मेरो प्रमाणहरू खोसिएका थिए, मेरो मोबाइल लुकाएर राखेको थियो। पक्राउ पर्ची काटिसकेपछि, पक्राउ पर्ची निस्किसकेपछि त पीडितलाई भेट्नै जाने नै होइन, तर उहाँले चाहिँ मलाई एउटा दबाब र प्रभाव दिन आउनुभयो। मेरो माइती समेतलाई उहाँले धम्की दिनुभयो, मुद्दा फिर्ता गरेन भने म लागु औषधमा फसाइदिन्छु, तिमीहरूको परिवारलाई म जेलमा हालिदिन्छु, कानुनका नौसिंह हुन्छन्, म कानुनको नौसिंह म प्रयोग गर्छु भनेर मेरो माइती समेतलाई धम्की दिएको अवस्थामा नै उहाँले मेरो परिवारलाई यतिसम्म बाध्य बनाउनु भयो कि मलाई मेरो परिवार, मेरो माइतीबाट पनि दबाब आयो, मिलमिलाप गरेर बस्नुहोस् भनेर। तर मैले त्यो अवस्था पनि मानिनँ। नमान्दाखेरि यो मान्छे आफै आएर मेरो कोठामा बसेर मलाई मुद्दा फिर्ता गरेनस् भने म आज यहीँ मर्छु र न्यायाधीश मारेको आरोप तँलाई लाग्छ र तँलाई हदभन्दा हद कारवाही हुन्छ भनेर यो मान्छेले मलाई बन्धनमा पारेर बन्धक बनाएर मेरो पुनः करनी गर्यो, पुनः बलात्कार गर्यो, जो कि मेरो मोबाइल स्विच अफ पारेर राखेको थियो, मेरो प्रमाणहरू खोसिएका थिए, मेरो मोबाइल लुकाएर राखेको थियो। मोबाइल चैतको 27 गते यो मान्छेले मलाई आफ्नो नियन्त्रणमा लिएको, चैतको 27 गतेदेखि मेरो मोबाइल स्विच अफ थियो। जब यो बाथरुममा 28 गते चैतको 28 गते 79 चैतको 28 गते यो जब बाथरुममा यो दिउँसो 12-1 बजीतिर, 12 बजीतिर यो टोयलेटमा यो बाथरुममा यो हग्न जाने बेलामा मैले मोबाइल लुकेर त्यो सिरानी तल राखेर रहेछ, बिर्सेरहेछ यो मोबाइल आफ्नो साथमा लिनलाई। अनि मैले त्यो मोबाइल छिटो छिटो खोलेर मैले मेरा बहिनीहरू, मलाई जो नजिक पर्छ, जसलाई म विश्वास गर्छु, किन प्रहरीलाई त यहाँ विश्वास गर्ने ठाउँ नै छैन नि, प्रहरीलाई विश्वास गर्ने ठाउँ छैन नि, होइन। मेरा बहिनीहरूलाई, मेरा साथीहरूलाई मैले गुहार माग्छु। रञ्जना प्रष्ट नम्बर देखाएको छ, होइन। अनि मैले गुहार मागेँ, ल हेर्नुहोस्, ट्युसडे 24 जनवरी 2023, 2023 भनेपछि चैतको 27, 28 गते, चैतको 28 गते, 24 जनवरी भनेपछि चैतको 28 गते मैले गुहार मागेको छु। ल हेर्नुहोस्, यहाँ फोन उठाउनु के छिटो भनेको छु है। यो मुद्दा भनेको काठमाडौँ जिल्ला अदालत जुन पटकै सम्बन्ध विच्छेदपछि चलिरहेको मुद्दा, जुन चलिरहेको मुद्दा छ नि, हो त्यो मुद्दाको अगाडि मैले गुहार मागेँ मैले साथीलाई, किन प्रहरीलाई यहाँ गुहार माग्ने अवस्था नै छैन, किनभने प्रहरी त मलाई सुरुदेखि मलाई खेदिरहेको छ, प्रहरीले एउटा सत्ता र शक्तिको प्रयोगको शिकार भइरहेको छ प्रहरीले, तर प्रहरीलाई मैले गुहार्न त सक्दिनँ नि मैले, होइन। र मैले बहिनीलाई भन्छु, यिनी रञ्जना बहिनीलाई भन्छु, मेरो रुममा आउनु पुलिस लिएर गाह्रो भएको छ, गाह्रो भएको छ भनेको छु, किनभने म माथि पटक पटक गर्ने भएको छ, गाह्रो भएको छ, यहाँ प्रष्ट लेखेको छ, गाह्रो भएको छ। मैले लुकेर फोन खोलेर गरेको, टोइलेट गएको छ, आएपछि मोबाइल बन्द गर्छ, फेरि बिनुलाई एसएमएस गरिदेऊ। बिनु यादव जो तिनी पनि एउटा बलात्कारको शिकार थिइन् नि तिनी, होइन। सत्ता र शक्तिको आडमा चाहिँ उहाँको मुद्दा पनि अहिले चाहिँ सर्वोच्च अदालतमा आएर, पहिला त सर्वोच्च अदालतमा ल्याउने मानिएको थिएन, पछि हामीले आन्दोलन गरिसकेपछि सर्वोच्चमा ल्याएर उहाँको मुद्दा पनि सफाइदियो, होइन। काका ससुरामाथि लागेको थियो आरोप। र मैले बहिनीलाई भनेको छु, बिनु बहिनीलाई एसएमएस फरवर्ड गरिदिनुहोस्, उहाँलाई पनि पठाइदिनुहोस् भनेर मैले घटनास्थलमा गुहार मागेको छु नि त। किनभने मलाई प्रहरीमाथि विश्वास नलागेर मैले एउटा मेरो नजिकको साथी जसलाई मैले आफ्नो पीडाहरू सेयर गर्न सक्छु भनेर मैले उसलाई चाहिँ मेसेज पठाएँ। अनि रञ्जना पौडेल चाहिँ आफ्नो अफिसमा बिजी भएको कारणले रञ्जनाले मेसेज चाहिँ फरवर्ड गर्छन् बिनु यादवलाई, र बिनु यादवले घटनास्थलमै पुलिस बोलाएर लिएर आउँछन्। बिनु यादवलाई फरवर्ड गरिसकेपछि बिनु यादवको मोबाइलमा यस्तो मेसेज जान्छ, ल हेर्नुहोस्, यस्तो मेसेज जान्छ। यो सम्बन्ध विच्छेदपछि चलिरहेको अवस्था पटक्कै गर्ने काठमाडौँ जिल्ला अदालतमा जो चलिरहेको छ त्यो मुद्दामा चाहिँ दोषी ठहर भएर 7 वर्ष कैद सजाय भोगिरहेको छ अहिले, होइन। भनेपछि यो प्रमाण होइन त, मैले त यहाँ घटनास्थलमा भनेको छु, मलाई गाह्रो भएको छ, बलात्कार आरोप लगाएको छु नि त, मलाई गाह्रो भएको छ भनेर मैले सहयोग मागेको छु बहिनीहरूलाई।
मोबाइल लुकेर गरेको छु, अहिले आएपछि बन्द गरिदिन्छ, बन्धक बनाएको छ नि त मलाई त्यो अवस्थामा होइन। तर यहाँ चाहिँ ममाथि कति धेरै ज्यादती गरियो भनेपछि जबरजस्ती गर्ने मुद्दामा चाहिँ तपाईँको 7 वर्षदेखि 10 वर्ष कैद छ। मुलुकी फौजदारी ऐन 2074 7 वर्षदेखि 10 वर्ष, त्यो कस्तो अवस्था भनेपछि 18 वर्षदेखि माथिका महिलाहरूलाई करनी गरेमा सोको सजाय होइन, 7 वर्षदेखि 10 वर्ष न्यूनतम। तर मेरो मुद्दामा चाहिँ के गरियो भनेपछि यहाँ सुरुमा पछि आएपछि जुन अर्को दोस्रो टिम आयो, सरकारी वकिल कार्यालयमा जुन दोस्रो प्रमुखहरू आउनुभयो, उहाँहरूले चाहिँ मलाई एकदमै सहयोग नै गर्नुभयो, एउटा पीडितले न्याय पाउन पर्छ भनेर उहाँ अडिग भएर लाग्नुभयो। तर त्योभन्दा अगाडिको जुन सरकारी वकिलहरू हुनुहुन्थ्यो उहाँले चाहिँ सन्तोष अधिकारी, काठमाडौँ जिल्ला सरकारी वकिलको एकजना अधिवक्ता हुनुहुन्थ्यो, सन्तोष अधिकारीले चाहिँ यस्तो अभियोग दायर गर्नुभयो। उहाँले त अभियोगमा चाहिँ जबरजस्ती गर्ने अभियोगमा चाहिँ थप सजायको माग दाबी नै गर्नु भएन। ल हेर्नुहोस् कतिसम्म षड्यन्त्र भयो। अहिले साधारण व्यक्ति कोही हुन्थ्यो, यदि प्रहरीको कोही मान्छे हुन्थ्यो अथवा कुनै अरू निकायको मान्छे हुन्थ्यो भने त थप सजाय माग दाबी गर्थ्यो होला नि त। तर मेरो मुद्दामा चाहिँ थप सजाय माग दाबी गर्नु भएन। हेर्नुहोस् त्यहाँनिर मलाई चाहिँ षड्यन्त्र गर्नुभयो। दोस्रो, घटनास्थलमा वारदातको बेलामा चाहिँ भुवन गिरीलाई प्रहरीलाई छापा हानेर पक्राउ गरेको थियो होइन। उहाँ कुनै बेहोस अवस्थामा पनि हुनुहुन्थेन, उहाँ लुगा लगाएर चाहिँ मलाई चाहिँ नेपालगञ्ज लिएर जाने, उहाँ चाहिँ षड्यन्त्रमा बसेर मलाई हिँड कि हिँड भनेर मलाई दबाब दिइरहेको अवस्थामा उहाँले प्रहरीले चाहिँ प्रहरीले ढोका हान्दाखेरि नखोलेपछि प्रहरीले ढोका फुटाल्नु भएको होइन। बेसरी धकेल्दाखेरि अनि बल्ल ढोका खुल्यो। ढोका खुलिसकेपछि रङ्गे हात त्यहाँ भुवन गिरीलाई पक्राउ गर्नुभयो। तर पक्राउ गरेर लगिसक्यो टेकु प्रहरीले। टेकु प्रहरीले लगिसकेपछि हाम्रो हुनुहुन्छ प्रहरी, हाम्रो के नाम, उहाँको नाम चाहिँ अब अहिले चाहिँ नलगाउँ होइन, किनभने उहाँ चाहिँ अब उहाँले चाहिँ स्वीकार पनि गर्नुभएको छ, मैले कता कता सुनेको छु। माथि पूर्णबहादुर खड्काले चाहिँ त्यो भुवनको मेडिकल गर्न पर्दैन, स्वास्थ्य जाँच गर्न पर्दैन, मेरो पनि नगर्ने भनेर भन्दै हुनुहुन्थ्यो। तर मैले चाहिँ जबरजस्ती मलाई चाहिँ हिँड्न नसक्ने अवस्थामा थिएँ, होइन मेरो मेडिकल गर्नुपर्छ किनभने मेरो पटक्कै बलात्कार भएको छ, म यो पीडाबाट गुज्रिरहेको छु, म हिँड्ने उठ्ने अवस्थामा छैन, म हिँडिरहेको अवस्थामा छैन, उभिने अवस्थामा छैन, मेरो मेडिकल गर्नुपर्छ भनेर जबरजस्ती मैले मेडिकल गराउँदाखेरि मेरो मेडिकल गर्यो। तर घटनास्थल वारदातको बेलामा चाहिँ भुवन गिरीलाई समातेर पनि भुवन गिरीको स्वास्थ्य परीक्षण नगर्नु भनेर ठाडो निर्देशन आउँछ। कसको? पूर्णबहादुर खड्का, जो उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेसको रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँको ठाडो आदेश आउँछ भुवन गिरीको मेडिकल नगर्नु। तर प्रहरीको दायित्व के हो? समातिसकेपछि बलात्कार मुद्दा जाग्या छ, लाग्या छ, सम्बन्ध विषय चलिरहेको अवस्थामा जबरजस्ती गर्ने मुद्दा लागेको छ, लगाउनु भएको छ, उजुरी दिनुभएको छ, मेडिकल हामीले स्वास्थ्य जाँच गर्नुपर्छ भनेर यदि थाहा हुँदैन प्रहरी एसपीलाई, दानबहादुरलाई यति पनि थाहा थिएन, दानबहादुरलाई, दानबहादुर कार्कीलाई थाहा थिएन, अङ्गुर जीसीलाई थाहा थिएन स्वास्थ्य परीक्षण गर्नुपर्छ, एउटा अपराधीलाई समातिसकेपछि स्वास्थ्य परीक्षण गर्नुपर्छ भने थाहा थिएन अङ्गुर जीसी, दानबहादुर कार्की तपाईँलाई थाहा थिएन? किन गर्नु भएन? ठाडो निर्देशन दियो भन्दैमा तपाईँको आमा बलात्कार गरेपछि पनि तपाईँले स्वास्थ्य जाँच नगर्ने अपराधीको स्वास्थ्य जाँच गर्ने कि नगर्ने? किन गर्नु भएन? यो सबै घटनाको वारदातले गर्दाखेरि अपराधीले षड्यन्त्र गरी स्वास्थ्य जाँच गर्न नदिएको। तर मेरो घटनास्थलमा मेरो स्वास्थ्य जाँच भयो र मलाई चाहिँ डाक्टरले औषधि पनि दिनुभयो, किनभने म एकदमै पीडामा थिएँ, एकदम मेरो पाटेघर दुखिरहेको थियो, म उभिने अवस्थामा थिएन, मलाई डाक्टरले पेन किलर दिनुभयो। तर अस्ति उच्च अदालतमा यता काठमाडौँ जिल्ला अदालतबाट चाहिँ मैले 7 वर्षको उसलाई भुवन गिरीलाई चाहिँ 7 वर्ष कैद र 3 लाख रुपियाँ जरिवानाको सजाय सुनाइसकेपछि भुवन गिरीका धेरै चल्छन्, अहिले दिल्ली कारागारमा हुँदा पनि उहाँको धेरै चलिरहेको छ अरे भन्ने मैले खबर पाइरहेको छु। मैले गएर प्रत्यक्ष हेरेको छैन। दिल्ली कारागारले ती छोपेर राखेको छ कि घरतिर पनि पठाउने गरिएको छ कैदीहरूलाई? भुवन गिरीलाई मात्रै होइन, यदि पठाउने गरिएको छ भने भुवन गिरीलाई मात्रै होइन, त्यहाँको हरेक कैदीहरूलाई घर पठाउनु पर्यो। नियम त सबैलाई बराबर हुनु पर्यो नि, होइन? कैदी भुवन गिरी मात्रै कैदी होइन नि, कैदी त त्यहाँ अरू पनि दाजुभाइहरू हुनुहुन्छ होला सायद, होइन? तर अस्ति उच्च अदालतमा इजलास नम्बर 8 मा चाहिँ पेशी परेको थियो, मेरो इजलास नम्बर 5 मा पेशी परेको थियो र पेशीमा चाहिँ न्यायाधीशले के भन्नुभयो, यो डालकुमार भन्ने हुनुहुन्थ्यो न्यायाधीश र एकजना अर्को के न्याम भन्नुहुन्थ्यो उहाँ न्यायाधीशहरू। उहाँले के भन्नुभयो, मेरो सरकारी वकिल एकजना महिला हुनुहुन्थ्यो, उहाँ अनम्यारिड पनि हुनुहुन्थ्यो होला सायद, जहाँसम्म मलाई लाग्छ होइन। अब म्यारिड भन्दा पनि जसलाई पीडा परेको हुन्छ त्यसलाई थाहा हुन्छ कि पीडा के हो होइन। तर न्यायाधीशले के भनेर उत्तर जवाब गर्नुभयो, पीडितलाई यहाँनिर दुखेको भनेर कसरी थाहा पाउनुभयो त डाक्टरले? ल हेर्नुहोस्, न्यायाधीशले पनि यस्तो प्रश्न गर्ने हो? यो वैवाहिक यो बलात्कार भन्ने मुद्दा चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँलाई मैले भन्दैछु होइन, तपाईँलाई मैले भन्दैछु, यहाँ कानुनमा लेखेको कुरा भन्दैछु है, जुन नजिरमा जुन स्थापना गर्नु छ नजिरको कुरा गर्दैछु मैले यहाँ। के भन्छ भनेपछि जबरजस्ती करणीको कसुर पीडित महिलाको यौनिक गोपनीयता होइन र यौनिक मर्यादा विरुद्धको कसुर मात्र नभई निजको सम्मानपूर्वक बाँच्न पाउने हकका विरुद्धको कसुर समेत भएको यस्ता कसुरमा पीडित महिलाले उल्टो सामाजिक लालछना सहन पर्ने हुन्छ। हो कि होइन? नजिरले भनेको छ, मैले भनेको छैन, नजिरले भनेको छ। अहिले अस्ति भर्खरै जुन हाम्रो चाहिँ सर्वोच्च अदालतमा के एकजना यादव भन्ने हुनुहुन्थ्यो, अहिर यादव भन्ने एकजना भाइको विषयमा चाहिँ अस्ति नकुल सुवेदीले र एकजना अर्को न्यायाधीशले चाहिँ उहाँले फैसला गर्नुभयो क्या होइन। त्यो नजिर नै अहिले स्थापना भएको छ। त्यो नजिरको मैले भनिरहेको छु है, नजिरमा जुन लेखिएछ होइन, उल्टो पीडित महिलाले उल्टो सामाजिक लाञ्छना सहनुपर्ने असहज परिस्थितिको समेत परवाह नगरी कसुरदारलाई न्यायको कटघरामा उभ्याउन, सुन्नुभयो, न्यायको कटघरामा उभ्याउनको लागि पीडितले अदालतमा आई बकपत्र गरेको हुँदा त्यस्तो बकपत्रलाई महत्त्वपूर्ण प्रमाणको रूपमा समेत लिने गरिएको छ। ल हेर्नुहोस् है, ल ठिक छ, पीडितले हरेक यातना सहेर समाजको लालछना आफ्नो गोपनीयता भङ्ग गरेर जुन एउटा अदालत सामु आएर आफ्नो बकपत्र गर्छ त्यो नै अहम प्रमाण मानिने छ भनेर नजिरमै भनेको छ होइन। तर कुरा यहाँ बकपत्रमा बोल्यो भन्दैमा, बकपत्र गर्न आयो भन्दैमा चाहिँ कसुर नठहरिने भनेर नजिरमा त भनेको छ होइन। तर चाहिँ के भनेको छ यहाँ भने बलात्कार पीडित कुनै वस्तुत कुनै पनि वारदात प्रमाणले आधार गर्छ, वारदातको प्रमाणले आधार गर्ने हो नि त यहाँ। तर वारदातको आधार मेरो के थियो भने घटनास्थलमा वार्ता समयमा भुवन गिरीलाई प्रहरीले पक्राउ गर्नुभयो होइन। प्रहरीले पक्राउ गरिसकेपछि त्यो एउटा वारदातको प्रमाण एउटा त्यो पनि हो। र दोस्रो प्रमाण के हो भनेपछि जो कि स्वयं न्यायाधीश भुवन गिरीले एउटा सत्ताको प्रयोग गरेर उहाँले चाहिँ आफ्नो स्वास्थ्य जाँच गर्न दिनु भएन, दोस्रो प्रमाण। किनभने उहाँले त षड्यन्त्र गर्नुभयो नि, उहाँले योजनाबद्ध षड्यन्त्र गर्नुभयो। किनभने मेरो स्वाब, मेरो सिमेन, मेरो वीर्य यदि जाँच गर्यो भने पीडितलाई त मैले बलात्कार पटक पटक बलात्कार गरेको छु, बलात्कार गरेको अवस्थामा मेरो वीर्य यदि निकाल्छ भने म्याच खान्छ, सिमेन मिल्छ भनेर स्वास्थ्य जाँच नगर्नु भनेको एउटा उहाँले योजनाबद्ध बनाएको षड्यन्त्र हो नि त, दोस्रो प्रमाण होइन। र तेस्रो प्रमाण के छ भनेपछि वारदातको समयमा जब मैले मेडिकल गरेँ, मेडिकल गर्दा मलाई एकदमै पेन भइरहेको थियो, एकदमै पीडा भइरहेको थियो, असहज एकदमै गाह्रो भइरहेको थियो होइन, मेरो पाठेघर दुखेर त्यो अवस्थामा डाक्टरले पेन किलर दिनुभएको थियो होइन, तेस्रो प्रमाण होइन। र चौथो प्रमाण के छ भनेपछि डाक्टरले आएर बोल्नुभयो, एउटा उमेर पुगेको महिलालाई जबरजस्ती करनी गर्दाखेरि घाउ चोटपटक देखिन्छ, लागेको हुन्छ, त्यो लछार पछार गर्दाखेरि होइन, त्यो प्रतिकार गर्ने अवस्थामा चाहिँ लछार पछार गर्दाखेरि घाउहरू घाउ जन्ने जस्तो वस्तु देखिन्छ शरीरमा। तर मेरो त यहाँ मैले प्रतिकार गर्न सकिनँ। किन गर्न सकिनँ? किनभने मलाई बन्धक बनाएको थियो नि त, यहाँ त बन्धक बनाएको थियो। बन्धक कसरी बनायो भनेपछि प्रहरीले छापा मारेर लिएर गएको छ मेरो कोठाबाट, चौथो प्रमाण। र पाँचौँ प्रमाण के हो भनेपछि, डाक्टरले स्वयं बयान दिनुभएको छ, पेन भएको अवस्थामा पेन किलर दिएको छु।
उहाँको अवस्था यस्तो थियो, यस्तो अवस्थामा आउनु भएको थियो, उहाँलाई पेन किलर दिइसकेपछि उहाँलाई राहत भयो र उहाँलाई चाहिँ हामीले मेडिकल स्वाब गर्न के अरे स्वाब सङ्कलन गर्नको लागि हामीले पठायौँ भन्नुभयो। तर मेरो स्वाब सङ्कलन गरेर के अर्थ भयो त? के अर्थ भयो? रह्यो रहेन, किनभने घटना वारदातमा भुवन गिरीको स्वाब सङ्कलन गरिएन हैन। तर नगर्दाखेरि पनि त यो 3-4वटा प्रमाणले त प्रत्यक्ष प्रमाणित गर्छ नि त भुवन गिरीले बलात्कार गरेको हो, पटक्कै बलात्कार गरेको हो भनेर त उच्च जिल्ला अदालत काठमाडौँले 7 वर्ष सजाय तोक्यो। तर उच्च अदालतमा अहिले गएको छ यो कुकुर, यो न्यायाधीश भुवन गिरी कुकुर गएको छ, यसलाई त म कुकुरै भन्छु होइन। यस्ता बलात्कारका जो शिकार भएका हुन्छन्, जुन बलात्कारी अपराधीहरू हुन्छन्, यिनीहरूलाई कुकुरै नै, यिनीहरूलाई नरपिचास, यिनीहरूलाई राक्षस भन्नुपर्छ, यिनीहरूलाई होइन सम्मान दिनु त कुरै भएन। तर यो अहिले चाहिँ उच्च अदालत गएको छ पूर्णावेदन लगेर कि सफाइ पाऊँ, सफाइ पाऊँ भनेर उहाँ जानुभएको छ। तर मलाई एकदमै गाह्रो असहज भइरहेको छ कि उच्च अदालतको षड्यन्त्र चलिरहेको छ न्यायाधीश भुवन गिरीलाई छोड्ने भनेर। र यो अवस्थामा चाहिँ मलाई कतिसम्म पीडा भयो होला, म रातभरि सुत्न सक्दैन, रातभरि बस्न सक्दैन, मलाई एकदमै पीडा हुन्छ त्यो अवस्था होइन। त्यो समय मैले सम्झिँदाखेरि मलाई एकदमै गाह्रो हुन्छ। म आफूदेखि बाहिर गइहाल्छु, म आफूदेखि नै बाहिर जान्छु, म किन यो संसारमा बाँचिरहेको छु, किन संसारमा बाँचिरहेको छु भनेर म बाहिर जान्छु, मेरो आत्मादेखि बाहिर जान्छु। तर फेरि होइन, मैले मेरो स्वाभिमानको लागि लड्नुपर्छ, मैले मेरो आत्मरक्षाको लागि लड्नुपर्छ, मैले मेरो अस्मिताको लागि लड्नुपर्छ, मैले तमाम ती दिदीबहिनीहरूको लागि लड्नुपर्छ जो बलात्कारका शिकार भएर पनि अहिले सत्ता र शक्तिको प्रयोगमा चाहिँ उहाँहरू दबिएर बस्नु भएको छ, त्यसका विरुद्ध लड्नुपर्छ, एउटा नजिर स्थापना गर्नुपर्छ, लड्नुपर्छ भनेर मेरो हृदयमा, मेरो आत्मामा एउटा आवाज आउँदाखेरि आज म तपाईँहरूको सामुमा आएको छु होइन, हजुरहरूको सामु आएको छु। र हजुरहरूलाई म अनुरोध गर्छु, मेरो केसमा चाहिँ हजुरहरूले हिजो साथ सहयोग दिनुभएको थियो, आज पनि दिनुहुन्छ भनेर म आज आमरण अनसन बस्दैछु भाइ। र अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने, न्यायको विषयमा यदि न्यायालय अदालतभित्र आमरण अनसनमा, यदि सडकमा आमरण अनसनमा म यदि मृत्यु भएमा, सडकमा यदि मृत्यु हुन्छ अथवा न्यायालय अदालतभित्र यदि मेरो मृत्यु हुन्छ भने मलाई मर्न बाध्य बनाउने ती न्यायाधीश, सो इजलासका न्यायाधीशहरूलाई आत्मदुरुत्साहनमा मुद्दा चलाइयोस् र कडाभन्दा कडा कारवाही गरियोस्। र मेरो मृत शरीर र किडनी नभएर जुन अहिले हस्पिटलमा बसिरहनु भएको छ, नेपाल सरकारले उनीहरूलाई चाहिँ सहयोग गर्छ भनेर मैले नेपाल सरकारलाई मेरो शरीरको हरेक अङ्ग दान हुन्छ, दान गरियोस्। म यदि मृत भएको अवस्थामा मेरो नेपाल सरकारलाई मेरो शरीरको हरेक अङ्ग दान गरियोस्, ताकि नेपाल सरकारले ती मृत्युसँग लडिरहेका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एउटा सानो अङ्गले पनि उनीहरूलाई एउटा नयाँ जीवन दान दिन सक्छ भनेर नै मैले नेपाल सरकारलाई गुहार गरेको छु। अन्तिम अवस्थामा यदि म मरेको छु भने मेरो शरीरको हरेक अङ्ग नेपाल सरकारलाई दान हुनेछ भनेर म आज हजुरहरूको सामु आएको छु। हजुरहरूको अनुरोध गर्छु दुई हात जोडेर, म हजुरहरूको दिदीबहिनी, चेली बहिनी हो, छोरीबेटी हो, दिदीबहिनी हो, हजुरहरूले दिदी भनेर सम्मान पनि गर्नुहुन्छ र म खुसी लाग्छ मिडिया दाजुभाइहरूको म एउटा दिदी भनेर सम्मान पाउँदाखेरि एकदमै खुसी पनि लाग्छ, किनभने हजुरहरूले आफ्नै छोरी चेली, आफ्नै दिदीबहिनीहरू जस्तो सम्झेर मेरो न्युजहरू तपाईँहरूले बाहिर ल्याउनुहुन्छ, मेरो पीडाहरू हजुरहरूले बाहिर ल्याउनुहुन्छ, खुसी एकदमै खुसी लाग्छ। र हजुरलाई म अन्तिम अवस्था भन्छु, यदि मलाई केही भइहालेछ भने भाइहरू हजुरहरूले चाहिँ मेरो आवाज मर्न नदिनु होला भनी म टुङ्गाउँछु। हस्, धन्यवाद।